चराले गुण बनाएर बसेको तपाई हामी सबैले देखेकै कुरा हो दर्शकवृन्द। त्यही गुणमा अन्डा पार्ने, कोरलेर बच्चा हुर्काउने र उडाउने सम्मका काम चराचुरुङ्गीले गर्छन्। तर रानीकोटमा मानिसले नै गुण बनाएर बस्छन् भन्दा तपाईलाई अचम्म लाग्ला। के मानिस पनि गुणमा बस्न सक्छन् र? हावा कुरा गरेको भन्ने लाग्ला, तर यो यथार्थ हो। यहाँ मानिस गुणमा बस्छन्। नपत्याए यहाँ हेर्नुहोस्। यो रुखमा बनाइएको गुण मानिसको गुण हो। यहाँ के पुरुष के महिला जो पनि आउने र गुणमा बस्ने गर्छन्। विशेष गरी युवा युवतीको रोजाइ नै यही गुण भएको छ। अझै पत्याउनु भएन होला। हुन त पत्याउनु पनि कसरी, मानिस कहिले गुणमा बस्ने पनि होइन। हो, यहाँ हेर्नुहोस्, गुण त चराको मात्रै हुन्छ होइन र? यसरी लहरै बसिरहेका चराहरू हेरौँ न। हो, यी चराहरू जस्तै बचेरा उडाउनका लागि भने यहाँ पक्कै मानिस गुणमा बस्ने होइन। कुरा भने गजबको छ। चराहरू जस्तै गुणमा मानिस बसिरहेका यी दृश्य हेरौँ। रानीकाेट घुम्न आएका यी आन्तरिक पर्यटक हुन् दर्शकवृन्द।
दर्शकवृन्द, हामी अत्यन्तै पर्यटकीय स्थल अथवा मनमोहक दृश्य देख्नका लागि 180 डिग्रीका हिमालहरू देखिने ठाउँबाट हामी पर्यटनका कुराहरू गरिरहेका छौँ। तपाईँले चराहरू गुणमा बसेको त देख्नुभएको छ, तर मान्छे गुणमा बसेको कहिले देख्नुभएको छ? छैन होला। तर यहाँ मान्छे गुणमा बस्न पाइन्छ अथवा अहिले आन्तरिक पर्यटकहरू गुणमा बसिरहेको तपाईँहरूले ती दृश्यहरू देखिरहनु भएको छ। यो विशुद्ध रानीकोटको पर्यटकीय स्थल हो। हामी आज गुणमा बसेर यहाँहरूलाई यहाँका दृश्य देखाउन पाउँदा हामीलाई पनि खुसी लागेको छ। हामी यी दृश्यहरू तपाईँ माझ देखाइरहेका छौँ दर्शकवृन्द।
यो कर्नरबाट ऊ त्यो कर्नरमा नपुगुन्जेलसम्म सुन्दर हिमालका दृश्यहरू हेर्दै मजा लिन यहाँ आउने पर्यटकहरू अहिले यहाँ गुणमा बस्नका लागि आउने गरेका छन्। आन्तरिक पर्यटकको चहल पहल आजभोलि निकै बढेको छ रानीकोटमा।
तोपचराको जस्तै गजबले गुँडमा बसेर अवलोकन गर्न पाउँदा कुन मानिस खुसी नहोला। हजुर, कहाँदेखि आउनुभएको?
म भक्तपुर।
भक्तपुर कुन ठाउँ?
सुकुलढोका।
कस्तो लागिरहेछ यहाँ बस्दाखेरि?
मलाई एकदम अनौठो लागिरहेछ।
खुसी हुनुहुन्छ?
एकदमै।
यस्तो पहिले कहीँ बस्नु भएको थियो यस्तो गुँडमा?
फर्स्ट टाइम हो।
हजुरको नाम?
मेरो मल्लिका शाही।
अलिक सुवार।
कस्तो लागिरहेछ गुँडमा बस्दाखेरि?
एकदम रमाइलो, नेचुरल फिल भइरहेछ।
तपाईँलाई रानीकोट आउँदा कस्तो महसुस भयो?
बर्ड्स एनिमलहरू कस्तो नेचरमा बस्छ त्यस्तै फिल भइराखेको छ। झन् त्यसमाथि यो गुँडमा बसिराखेको छु।
जस रमाइलो महसुस गर्नुभएको छ।
हजुर।
अहिले आन्तरिक पर्यटकहरूले भरिभराउ रानीकोट, केही समयपछि विदेशी पर्यटकहरू पनि देख्न पाउनुहुनेछ। अब बिस्तारै बिस्तारै यो कोरोना कहरमा खुल्दैछ, पर्यटन गतिविधिहरू खुलिरहेका छन् र बिस्तारै बिस्तारै नेपाल सरकारले पनि खुकुलो बनाउँदै गएको छ। आज यो रुखमा अथवा यो गुँडबाट बोलिरहँदा निकै खुसी महसुस गरिरहेका छौँ हामीले। इच्छा शक्ति महान हुनुपर्छ, आखिर चाहेपछि के सम्भव छैन र, सबै कुरा सम्भव रहेछ। हुँदा हुँदा मान्छे पनि गुँडमा बस्नुपर्ने अवस्था आइसकेको छ। दर्शकवृन्द, यी दृश्यले पनि बताइरहेको छ कि मान्छेका इच्छा चाहनाहरू अब कतातिर दौडिरहेका छन्। सकभर कुनै पनि कुरामा बन्देज लगाइनु हुन्न भन्ने यी दृश्यहरूले पनि देखाइरहेको छ। कहाँदेखि आउनु भएको?
स्वयम्भू एन्जल। राम्रो।
रानीकोट कस्तो लाग्यो त?
राम्रो, मजा आउने।
हजुर।
एकदम राम्रो, सोचेभन्दा धेरै राम्रो पाएँ। र यस्तो ठाउँमा आउँदाखेरि एउटा तनावबाट मुक्त भएर एकदम रिफ्रेस हुने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ चाहिँ पाएँ रानीकोट।
हजुर।
दोस्रो तेस्रोचोटि नै हो।
हजुर।
एकदम राम्रो लागेर दोहोऱ्याइ दोहोऱ्याइ आइरहेको छु। अब रानीकोट गढी भयो र होटल हाइल्यान्ड भयो, एकचोटि घुम्न जानु भन्ने सबैलाई चाहिँ सुझाव दिन्छु म।
खासमा रानीकोटको महत्त्व के?
अब रानीकोटको महत्त्व भनेको एउटा रानीकोट गढी भइहाल्यो, अर्को बाघ भैरव भयो। अब त्यसमा पनि अब सुनमा सुगन्ध भने जस्तो अब होटल हाइल्यान्ड राख्नु भएको छ माथि प्यारानोमा।
हजुर।
अब राम्रो राम्रो धेरै होटलहरू छ। एकचोटि अब धेरै टाढा पनि होइन, नजिकै छ सूर्यनायकबाट, एकचोटि जानुपर्ने ठाउँ जस्तो लाग्छ।
कला निकै गहन छ। भक्तपुरको सूर्यविनायक र काभ्रेको पनौती र ललितपुरको महालक्ष्मी नगरपालिकाको सङ्गम स्थल मानिएको रानीकोटमा बनाइएका यी गुँड आकर्षक मात्रै छैनन्, पर्यटकका लागि नयाँ आकर्षणको केन्द्र नै बनेका छन्। कला र मेहनत मिलाएर बनाइएका यी गुँडमा एकपटक अनिवार्य बसेर दृश्य हेर्दै आनन्द लिन पर्यटकहरू यहाँ आउने गर्छन्। गुँडको आकर्षणले रुखमा झुन्डिएर हावाका झोक्कासँगै हल्लिएर आनन्द लिन पाउँदा तनाव रहित हुने गरेको पर्यटकहरू बताउँछन्। यो गुँडले युवा युवतीलाई लोभ्याउने गरेको छ। एकछिनका लागि रानीकोट उक्लिएका पर्यटकहरू धित नमरुन्जेलसम्म गुँडमा बसेर अनि मात्र घर फर्किने गरेका छन्। दर्शकवृन्द, यो गुँड पर्यटककै रोजाइ भएकाले उनीहरूको चाहना अनुसार नै बनाएको भिलेज हाइल्यान्ड रिसोर्टका सञ्चालक तथा पर्यटन व्यवसायी रामसुन्दर बकेको भनाइ छ। हेरौँ कसरी सम्भव भयो त यो सब गर्न।
आदरणीय दर्शकहरू, कैलाश खबरको यो विशेष अङ्कमा हामी छौँ। आज मानिस गुँडमा बसेको दृश्य हामीले देखिरहेका छौँ। यो गुँड कसरी बन्यो, के कारणले बन्यो, यो कसका लागि बन्यो, आज हामी छलफल गर्नेछौँ। हामीसँग तपाईँले देखिसक्नु भएको छ, हामी गुँडमै छौँ। म गुँडको छेउमा छु, तर उहाँ गुँडभित्र बसिराख्नु भएको छ। उहाँ अरू कोही नभएर भिलेज हाइल्यान्ड रिसोर्टका सञ्चालक रामसुन्दर बके हुनुहुन्छ। गुँडको विशेषताका विषयमा किन बन्यो यो गुँड, भन्ने विषयमा हामी छलफल गर्नेछौँ आज। विशेष गरी पछिल्लो समय आन्तरिक पर्यटनका निम्ति निकै महत्त्वपूर्ण स्थान रानीकाेट बनेको छ। अझ त्यो सँगसँगै पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु भिलेज हाइल्यान्ड रिसोर्ट छ। अहिले तपाईँ गुणभित्र बसिराख्नु भएको छ, कस्तो लागिरहेछ?
अहिले मान्छेहरूलाई नयाँ आन्तरिक पर्यटकहरूलाई विभिन्न नयाँ नयाँ चिजहरू चाहिने भएको हुनाले मैले रिसोर्टभित्र पनि एउटा यो रुख भएको हुनाले यो ठ्याक्कै गुँड जस्तो बनाउनु मिल्ने भएको हुनाले चाहिँ गुँड बनाएको एक किसिमको नयाँपन र अनुभव चाहिँ रमाइलो अनुभव भइरहेछ।
यो गुँड बनाउनु पर्छ भन्ने विचार कहाँबाट आयो तपाईँलाई?
यो अहिले विभिन्न अब मिडिया नै हो, मिडियामा विभिन्न ठाउँमा त विभिन्न किसिमकाहरू बनाएको छ। हामीले पनि एउटा आफ्नै किसिमको नयाँपन एउटा चिज बनाउँ भन्ने हिसाबले चाहिँ यो ठाउँ पनि ठ्याक्कै सुइटेबल ठाउँ देखेको हुनाले यहाँले बनाउनु पनि भएको हुनाले तल बनाउने विशाल डरलाग्दो पनि छ। अलिकति मान्छेलाई अलिकति आजभोलि एडभेन्चर चाहिने भयो भने यो एडभेन्चर गुण हो,
यसको नामै एडभेन्चर गुण।
एडभेन्चर गुण। हजुर,
यहाँ तपाईँहरूले भर्खरै तयार पारिराख्नु भएको छ, यो देखेर मानिसहरूले केही भने तपाईँहरूलाई?
यो हिजो मात्र बनाएको, यो पुरा सकिसकेको पनि छैन। एउटा अहिले चाहिँ प्रयोगको रूपमा चाहिँ हो। यसमा पछि चाहिँ हामीले चाहिँ यो बेड बाँसबाट बुन्नुपर्छ यो सबै। यो अहिले यो ठिक छ कि छैन भनेर यो ट्रायल मात्र हो अहिले।
कोही अरू भनौँ न यहाँ आउने मानिसहरूले तपाईँलाई केही भने यो राम्रो छ भनेर?
यो अहिलेसम्म पहिलोचोटि आउनुभएको तपाईँहरू हो, तपाईँहरूभन्दा अगाडि कसैले देखेकै छैन। यो प्रायः जसो चराको गुण पनि यस्तै रुखमा यस्तै टोड्कामा बनाउने भयो भने हामीले पनि यो नै उपयुक्त रुख होला भनेर यसैमा चाहिँ प्रयोग गरेर हेरेको हामीले।
धन्यवाद तपाईँलाई यो नयाँ प्रस्तुति ल्याउनु भएकोमा। हामी निकै रमाइलो भयो, एकछिन हामीले पनि रमाइलो गऱ्यौँ। धन्यवाद तपाईँलाई।
आजभोलि यी विविध मनोरञ्जनका कारणले पनि पर्यटकको रोजाइ रानीकाेट भएको छ। यो सेल्फी टावर र यहाँ बसेर हिमालका सुन्दर दृश्य हेर्दै कफीको चुस्कीसँगै अर्ग्यानिक परिकार सँगसँगै मनोरम दृश्य हेर्न र सेल्फी खिच्न पर्यटकहरू भरिभराउ हुने गरेका छन्। प्राकृतिक दृश्य र सुन्दर हावापानीले यहाँ एकपटक होइन दोहोर्याई तेह्र्याई पटक पटक आउने गरेको पर्यटकहरू बताउँछन्। यहाँको थप विकास र प्रचार प्रसारका लागि निजी क्षेत्रको मात्रै भन्दा पनि सरकारी पक्षको ध्यान जान जरुरी छ। तीन जिल्लाको पर्यटकीय सङ्गम स्थान भएकाले पनि तिनै जिल्लाका सरोकारवालाले ध्यान पुर्याउने हो भने रानीकोटको ऐतिहासिक महत्त्वसँगै यसको स्वरूप झन फराकिलो बन्नेमा दुई मत छैन। समयमै सरोकारवालाले सोच्न जरुरी छ।